टक्क के झर्ना रे त्यो ऐना झर्ना, ऐना झर्ना हेरेर हामी चाहिँ ए सरी ऐना पहरा झर्ना पनि हो त्यो।
ऐना पहरा। झर्ना पनि हो।
त्यो ऐना झर्ना हेरेर टक्क फर्क्यौँ हामी। अब बन्दीपुर जाने भनेको भाइले हिजो बाइक कस्तो लिगे लिगे यार, होइन बिचमा दुःख दिने भयो यार बाइकले, नत्र त ठिकै थियो है। एकछिन त्यो धेरै स्पिड हानेर बाइक तात्यो कि क्या हो यार, गाह्रो बनायो। जाँदै गर्दा अरू त सब ठिक छ। अब कति आधी एक घन्टा पुगिएला, एक घन्टा बन्दीपुर पुगिएला। बिस्तारै बिस्तारै जाने,
जम जम जम।
बिस्तारै बिस्तारै। ल
हिजो कहाँ?
हिजो बेलुका आएको भए त्यहीँ गएर बस्न मिल्थ्यो, मस्त पारामा, मस्त पारामा बस्न मिल्थ्यो। हामी बसिएन, ठिक छ, दामी छ ठाउँ चाहिँ राम्रो रहेछ, राम्रै ठाउँ रहेछ, मजै आयो। एकछिन आधी एक घन्टा बिताइयो यहाँ, यस मजा आयो। पिङसिङ खेलियो। अनि मौसमले घाम लागेन के, घाम लागेको भए दामी हुन्थ्यो। सो अब
यसलाई देखाउनु पर्छ गफै हो भने होइन।
गफै हो भने कसले? ए है सुभाष जान माने थिएन
गाडी लाग्ने।
है। ल भिडियो देखाउनुपर्छ यस्तो खतरा 5 मिनटको भ्लग युट्युबमा आछ यार, पुरा युट्युबमा जान्छ, देखाउनु पऱ्यो नि।
चस्मा के भयो मैले
अब त्यो
ओ तँलाई भूत लाग्यो क्या हो? मैले यो भूत लाग्यो होला।
क्रिकेट हेर्नुपर्ने टिकटै पाइएन होइन, अनि हामी बन्दीपुर, हामी नि के कम होइन,
त्यसो भएर हामी त 2:30 बजी छिटो मनोज 4:30 बजी
म त्यही त हो नि,
आफ्नै पारामा हिँड्यो हामी त,
गएको
म चलन दिइरहेको छु।
पुरै शानदार जबरजस्त पारामा हिँडियो, पुरो चिल पारामा। सो अब बन्दीपुर पुग्न कति समय लाग्ला, भाइको बाइकले धोका दिएन भने छिटै पुगेला। हामी नेपाली, हाम्रो नेपाल। ठिक छ। यो मुगलिनबाट पोखरा जाँदै हुनुहुन्छ भने पसेर एकदम यसलाई अवलोकन गरेर जाँदा हुन्छ, राम्रै रहेछ। जे आधी एक घन्टाको समय, आधी घन्टा, एक घन्टा नि नभनौँ, आधी घन्टा बिताएर जाँदा हुन्छ। Not bad, राम्रो छ। 3 मिनटको ठिकै हुन्छ। बाई।